तपाईँहरूकै प्यारी लभली लिम्बुनी 8 दिन पछाडि अनि यसलाई चाहिँ मैले के अरे पेट्रोल अब एक हातले है, यो पनि देखाउनु पऱ्यो। यो यसो हल्लाइ पनि हेरेको, पेट्रोल पास नभएर हो कि भनेर गरेको, यो पनि भएन। अब यो के भएर यस्तो हुन्छ हो, अचम्म लागिरहेको छ। हेलो सेवारो, नमस्ते, झोले फ्याफुल्ला सेवा त्यासिदाले सम्पूर्ण सम्पूर्ण मेरो युट्युब च्यानलमा जति पनि जोडिरहनु भएको छ तपाईँहरू सम्पूर्ण मैले मेरो भित्री मनबाट सम्झिन चाहेर धेरै धेरै माया, धेरै धेरै सम्झना सहित आज धेरै दिनको ग्याप पछाडि होइन, आज 7-8 दिनको ग्याप पछाडि म फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरूसँग आइसकेको छु। र तपाईँहरू सबैजना यो 8 दिनभित्रमा होइन, जो जो जति हुनुहुन्छ मेरो च्यानलमा सबैसँग म जोडिन पाइनँ भनेर नभन्नु होला, किनभने मेरो भ्लग नगए पनि मेरो चाहिँ सर्टहरू आइरहेको थियो। तपाईँहरूले यदि हेर्नुभएको छैन भने गएर सर्टमा हेर्नु होला। म यस्तो डान्सहरू गरिराख्नु बिजी थिएँ, त्यही भएर मेरो चाहिँ डेली भ्लगहरू आइरहेको थिएन। र 8 दिनको पछि म चाहिँ फेरि तपाईँहरूसँग आइसकेको छु डेली भ्लग लिएर। र डेली भ्लग किन आएन किन आएन भन्नुहुन्छ भने नि, तर खासै भन्नुहुन्छ जस्तो जस्तो लागेन है, किनभने मलाई कसले चाहिँ वाच गर्नुहुन्छ र होइन, मलाई थाहा छ नि तपाईँले मलाई वाच गर्नुहुन्न। त्यही पनि यति जसले उयो मलाई वाच गरिराख्नु भएको थियो, मेरो च्यानललाई जसले अब हेरिराख्नु भएको थियो, जसले हेरिराख्नु भएको थियो, उहाँहरूलाई लाग्यो होला नि त होइन, कतै न कतैबाट भित्री मनबाट त लाग्यो होला नि त। आज चाहिँ लभली लिम्बुनी हो, किन चाहिँ के भन्छ डेली भ्लग आएन, कति दिन भइसक्यो डेली भ्लग किन आएको छैन भन्ने चाहिँ भयो कि भएन होला, को कसलाई भयो ल कमेन्ट गर्नु होला ल। मेरो भ्लग किन आएन किन आएन भनेर को कसलाई भयो त्यो चाहिँ ट्याक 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 कमेन्ट गर्नुहोस् ल। र को को जसलाई भएन ठिकै छ होइन, को को हुनुहुँदो रहेछ है मेरो शुभचिन्तक हेरौँ है त। अनि म चाहिँ 8 दिन पछाडि नयाँ भ्लग लिएर आइसकेको छु। तपाईँहरूकै मायाको के भन्छ, तपाईँहरूकै मायाको के भन्छ त्यो भिखारी, तपाईँहरूकै मायाको भिखारीमा आइसकेको छु। र नयाँ दिन सँगसँगै नयाँ भ्लग पनि स्टार्ट भइसकेको छ। यो चाहिँ मैले अगाडि पनि भनिसकेको छु। र अब चाहिँ भ्लगहरू आइराख्ने नै छ। अनि घरिघरि चाहिँ म बिचबिचमा हराउँदै पनि गर्छु, किन भन्नुहुन्छ भने म चाहिँ सर्टमा जान्छु क्या, त्यो सर्टमा चाहिँ यस्तो यस्तो डान्स गर्नु मजा आउँदो रहेछ नि त। अब डान्स फेरि हेरिसक्नुभयो मेरो होइन, म कति खतरा डान्स गर्छु भनेर, त्यही भएर मेरो डान्स पनि हेर्नु नबिर्सिनु होला। र जसले अब अहिले पनि म फेरि भन्छु, अघि पनि भनिसकेँ, फेरि अहिले पनि भन्छु, जसले मेरो डान्स हेर्नुभएको छैन सर्टमा जानुहोस् अनि डान्स हेर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। हाम्रो चाहिँ ब्रेकफास्ट भइसक्यो होइन, अब हामीले खाजासाजा खाइसक्यौँ। अब बाबुलाई एकछिन बाहिर लाने हो अनि फ्रेस गराउने हो। अनि हामी चाहिँ उहाँ पर त्यहाँ नालामा एकछिन बाबुलाई यसो फ्रेस हावा खुवाउन लाने हो, अनि त्यहाँ एकछिन खेल्ने हो बाबुसँग। अनि हामी चाहिँ त्यहाँ खेलेर अनि ट्याकट्याक्क फोटो एक दुईवटा दाजुभाइको फोटो खिचिदिएर अनि त्यहाँदेखि हामी चाहिँ घर फर्किन्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अब त्यो नालासम्म पुग्छौँ अनि त्यहाँ बसेर चट्ट एकछिन बाबुलाई खेलाउने अनि हामी डाइरेक्ट घर फर्किने। हेलो हेलो गर्नु खान्छ भने हेलो हेर्नु त्यो मिन्छु हेलो। ओके म अब गरिदिन्छु। खानपिन भयो, अब जुठो भाँडो गर्नु बाँकी नै छ, बिस्तारै गरौँला। के भयो मेरो कुखुराहरूलाई, किन कराउँदैछ, के भयो तिमीलाई? हँ क्या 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 गर्दै कराउँछ हौ। घाम त के साह्रो टिल्लै टल्केको आएन। मैले बाइकको चाबी कहाँ राखेँ? अनि मलाई चाहिँ अब टेन्सन भइरहेछ कि अस्ति भर्खर बाइक बनाएको, बाइक पनि कति बिग्रिन्छ, चाबी मैले ल्याएर कहाँ राखेँ फेरि, दिमाग पनि चाबी छैन। अब चाबी चाहिँ कहाँ राखेँ? अच्छा छैन त यहाँ। अब चाबी कहाँ, ए यहाँ रहेछ त। अनि बाइक चाहिँ बिग्रिरहेको छ। सुरुमा चाहिँ पेट्रोल थिएन होइन, अनि जाँदाखेरि बाहिर अब त्यही अब पेट्रोल सेट्रोल एक पेट्रोल भन्दा पनि 1 लिटर पेट्रोल लगाएँ। अनि पेट्रोल लगाएर अनि फेरि अहिले बाइकहरू स्टार्ट गर्छु। एकछिन अब सुतेको बेला यसो उयो गर्नु पऱ्यो भनेर बाइक स्टार्ट गरेको त बाइकै स्टार्ट हुँदैन। अनि के भएको होला यो, अचम्म लागिरहेछ, मैले नजानेको कि के हो यो, यस्तो भइरहेछ क्या यहाँ चाहिँ। अनि मलाई यहाँ अब बुढो आउनुभयो भने चाहिँ अब दिमाग खराब हुन्छ। मैले यो अघि न्युट्रलमा लगाइरहेको थिएँ, न्युट्रलमा छ, यस्तो हुन्छ यो। के भएको?
चाहिँ मैले के अरे पेट्रोल अब एक हातले है यो पनि देखाउनु पऱ्यो। यो यसो हल्लाइ पनि हेरेको पेट्रोल पास नभएर हो कि भनेर गरेको, यो पनि भएन। अब यो के भएर यस्तो हुन्छ हौ, अचम्म लागिरहेछ। ए ए भयो भयो, अस्ति भर्खर गलगले बडा बनाएर ल्याएको, अब फेरि पैसा मागेको हो कि के हो, मलाई मार्नुहुन्छ। ए के हो के हो यो, के भयो, राखेको ठाउँमा बिग्रियो, अचम्म लागिरहेछ। के भयो भयो। अनि मलाई चाहिँ बाइक बिग्रेर यस्तो दिमाग खराब भइरहेछ। अस्ति भर्खर बनाएको, पैसा नभएको बेला कति बिग्रिन्छ बाइक, कहिले के बनाउनुपर्छ कहिले के बनाउनुपर्छ। बाइक बिग्रेर दिमागै खराब, मोडै खराब भइरहेछ मेरो चाहिँ साँच्ची भन्नुपर्दाखेरि। अब यो बाइक बनाउनुलाई कम्ता खर्च चाहिँदैन। अनि अब सर्भिसिङहरू पनि गराइराखेकै हुन्छ, त्यही भएर पनि के भएर भएर के बाइक चाहिँ बिग्रेर बिग्रेर दिमागै खराब भइसक्यो। टाउको दुखेको, अल्छी लाग्छ हौ यसरी भने जस्तो भएन, सोचे जस्तो भएन भने त। म चाहिँ अब एउटा सानो बाख्रालाई बाहिर निकालेको थिएँ, अब यसले चल्ला बाहिर निकालेछ, अहिले सबै टिपेर लान्छ नि कागले। अस्ति पनि त्यत्रो चल्ला लगो, जाऊ त भित्र, मलाई त म नि कुट्छु होला। ए घाम खेसेर टल्केको टिल टल्केर यसलाई पानी लगिदिउँ कि एकैचोटि सारौँ भयो, के पो गर्नु म। आओस् यतिकै जान्छु, यतिकै जान्छु, पानी सानी अहिले एकछिनमा दिन्छु एकैचोटि। त्यो खालि मान्छेसँग बस्ने बानी भएर जतिखेर पनि मेरो बोली सुनेको कराउन थालिगयो। जतिखेर पनि खालि मान्छे खोज्छ, जतिखेर पनि मान्छे खोज्छ। चर्नु नि होइन, अब यस्तो बाहिर निकालेपछि चर्दैन हौ, खालि मान्छे मेरो बोली सुनेको अब कराउन थालिगयो, के भन्नु। अनि हरियो परियोमा यसो चर्नु छैन, यसो खानु छैन, कराएको छ कराएको छ, आँखा चाहिँ घामले टिल टल्केर यहाँ के भइरहेछ, ऊ चाहिँ कराउँदैछ फेरि। किन कराइराखेको यो? खानु सानो चाहिँ छैन, शीतलमै रहेछ त, म त घाम पऱ्यो कि भनेर आएको त। खुट्टा चाहिँ बटारिस कि के हो खोइ, चल खुट्टा चाहिँ बटारेछ है त। आइज आइज यता, आइज यता, आइज कान्छी फर्किला। अब खाने भनेर हेर न एउटाले फेरि कहाँ छिरेको, यसले कहाँ छिर्दैछ यो? अहिले तँलाई म मान्छेबाट नि मान्छे निस्किने ठाउँबाट छिर्नु खोज्छ यो त उता जा। आयो नगर्न हौ, तेरो खुट्टा खोलिदिन्छु भनेको एक हातले खुट्टा खोल्नु पनि मिलेन, यसले खुट्टा बेटारिरहेको रहेछ यहाँ। खोइ छोड एकछिन एकछिन पर्खेन हौ, खुट्टा बेटारेछस् नि त तैँले। ए साह्रै भएन हौ एकछिन। ए खाइनस् र हात खाएको के अचम्म नि। ल यो खा न, यो यता खा, यो खा, खा त। अनि त कतिखेरदेखि तँलाई सारेर यहाँ ल्याएको, त्यही पनि अब कहाँ यहाँ यो कान्छीले पनि कता कता हान्छ हान्छ, कान्छीले पनि कता कता हान्छ हान्छ। अब किन हात चाहिँ खाइराख्नु होला ज्यादा। आयो यसले पनि अब हेर न अब कहाँ हान्छ हान्छ, यसले पनि कता हान्छ। मलाई चाहिँ अस्ति पनि भनेको थिएँ नि त, मलाई चाहिँ यो यसको आमाले तिनवटा ब्याएको थियो, अनि दुईवटा बोका, अनि एउटा यो ब्याएको थियो। अनि त्यो भएर यसको आमा चाहिँ राम्री मजाको छ र मलाई पनि लोभ लागेर किन्नु मागेको थिएँ। अनि किन्नु माग्दाखेरि जहिले बोका जन्माउने, जहिले बोका जन्माउने। अनि यसपालि चाहिँ पाठी जन्माएको रहेछ एउटा। अनि त्यही भएर यो कान्छी चाहिँ मलाई त्यत्तिकै सित्तैमा दिनुभएको हो। 7 6 5 दिन 6 दिन कति दिनको हुँदाखेरि ल्याएको। अनि बुबु गाईको बुबु किनेर खुवाउँदा खुवाउँदा तरुनी पुगी अहिले 3 महिना 4 महिना अब 4 महिना पुग्छ, 4 महिनाको भयो। तर खानु चाहिँ फेरि खालि मान्छे घाँस खानु छैन। हेर न कहाँ हान्दैछ यसले, कहाँ हान्दैछ यहाँ। यो चलेको होइन, चलेको तल तल अहिले म कुट्छु अहिले। यता जा, उता जा, उता जा, उता जा, उता जा, उता जा। तेरो अनि त्यो मान्छेसँग मात्र बस्ने बानी भएर खालि मान्छे, उसलाई मान्छे चर्दा पनि, आया कहाँ हान्दैछ अहिले, चर्दा पनि मान्छे देख्नुपर्ने उसलाई, घाँस खाँदा पनि मान्छे देखिनुपर्ने। अनि यहाँ के खेतमा ल्याएर गएको, उसको भुँडी पनि के अरे अघाएकै छैन, यत्रो भुँडीमा। अब घरमा लगेर के के दिनुपर्छ, कम्ता मजाले खाँदैन। खालि मान्छेसँग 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 बस्ने बानी भएर नि यो कान्छी त नि। अनि मेरो छोराले पनि खालि कान्छी, अरू अरू कसो अरूको बाख्रा देख्यो भने पनि कान्छी कान्छी भनिबस्छ। म कान्छीलाई चाहिँ नि, मेरो कान्छी कस्तो छ, राम्री छ नि कान्छी। अन्त जा, अहिले तँलाई कुट्छु म। म गएको है अब बस। म तँलाई घामले पोल्यो कि भनेर हेर्नु आएको, तँलाई घामले पोलेको पनि रहेनछ, यत्तिकै कराएको। अब अहिले एकछिनमा दाना ल्याइदिन्छु, दाना पानी ल्याइदिन्छु। ए कहाँ कहाँ छिरेको यो? यहाँ चर्दै बस्छ अब। अनि तँलाई घामले पोल्यो कि भनेर आएको त घामले पनि पोलेको रहेछ। गएको म, गएको है म अब। नआइज है, नआइज है त्यहाँ। गएको म, गएको, गएको म। तँलाई बाँधेको छ, कसरी आउँछस्? आयो, यो चाहिँ ए घामले के कल्केर बस बस, गएको म। अनि ल ल ल, अब कराउनु थाल। ओ यस्तो छ ताल यसको, हेर न। उसलाई चाहिँ मान्छे नै हुनुपर्ने, जतिखेर पनि उसको साथमा मान्छे हुनुपर्ने। कराउनु थाल्यो त्यहाँ त, अहिले कुटेर खान्छस्। अनि म के भन्ने थिएँ, ए अब त्यही कान्छीको कुरा गर्दा जतिखेर पनि होइन, कान्छी चाहिँ कराएर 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 हैरानै बनाउँछ। उसलाई अब म घर आएको, उसलाई के भयो भयो, ऊ कराउनु थाल्यो। अब गरेर घामले टाउको दुखेको हो कि बा बाइक बिग्रेर टाउको दुखेको हो कि दिमाग खराब भएको छ। अब यहाँ मेरो चाहिँ खेत यस्तो खेत बाँझो छ होइन, यो खेत कहिले जोतेर कहिले मकै छर्नु होला हे भगवान्। यहाँ पल्लो घर छ्यामाले चाहिँ मकै छरेर पनि, ए मकै त छर्नु भएको छैन होला यहाँ चाहिँ, जस जोतिसक्नुभयो। मेरो चाहिँ बाँझै छ। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा भन्ने गीत गाउनु पर्यो। छ्यामाको बाख्रा घामले पोलेछ। यो चाहिँ मेरो न यता ल्याएको रहेछ। यो चाहिँ मैले वरिपरि घेरा लगाएको छु क्या, यिनीहरूले बाहिर नलैजाओस् भनेर। अनि पुरै घर वरिपरि लगाइरहेको छु। चल्लाहरू अब त्यो के भन्छ, बेसारे कि लेसारे भन्नेले त टपक टपक टिपेर लाँदो रहेछ नि त। अनि त्यो भएर यिनीहरूको लागि भए पनि एकछिन व्यवस्था यसरी गर्नु पऱ्यो नि त होइन। यसको अन्डा केले छोडिदिउँ अहिले, फेरि कागले ट्यापक्क टिपेर अन्डा लगिदिन्छ। कागले फेरि अन्डा कति सार्छ सार्छ, हैरान बनाउँछ। ल। अब त्यो कराएको हेर न, यसलाई त म दिन्छु होला कि पानी पो पुऱ्याइदिउँ म। चर्नु चाहिँ छैन, कराएको कराएको छ। अब मैले चाहिँ बुढोले धान जाडो महिना लाग्यो नि त होइन, अब त जाडो महिना लाग्दाखेरि त कहाँ धान छिटो सुक्छ त, सुक्दैन नि त। त्यही भएर हप्ता दिन जस्तो धान सुकाउनै पर्छ। अनि धान सुकाइराख्नु भएको थियो अस्तिदेखि, सुकाउँदै सुकाउँदै गर्दा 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 आज 3 दिन त भएको छ, त्यही पनि कहाँ धान सुकेकै छैन होला। आइया, घामले आँखै बनायो। यहाँ धान बुढोले सुकाइराख्नु छ। यसपालिको धान फेरि अलिकति त आमामामा, सबै के भन्छ त्यो, के भन्छ उ त्यो, भुस, भुसै भुस भएर आधीसरी भुस खानुभयो बुढोले नि फनेर। धान यस्तै तरिकाले धान फलायो भने के खानु होला है छ्या। अब यो बाउ यसो गर्नु पऱ्यो नि त होइन, एकै ठाउँ बनाएर अनि फेरि चलाउनु पऱ्यो नि त। मङ्ली फरर हावा चल्यो सरर। छोरा आयो बाबु, छोरा उठिगयो होइन।
छोरा उठेर आमा आमा भन्दैछ। मेरो मुटु, मेरो धड्कन, मेरो एकमात्र सुनको लड्डु, मेरो राजा। What happened सानो? किन एङ्ग्री हुनुभएको? ए पख ल, ओपन गर्छु म। खै के भयो सानो? आमा हाप्पा गर्नु, आमा हाप्पा बाबु। ओके, आमा हाप्पा गर्छु म। हवस् हवस्, पक्नु सानो, यहाँ लक लगाऊ। छे ल, आमा हाप्पा हो। अब बुढो चाहिँ अब फेरि पर काममा जानुभएको छैन। कामबाट आएर फेरि यहाँ पङ्खा खोइ कसको पङ्खा बिग्रेको छ भन्दै पङ्खा लिएर आउनु, पङ्खा बनाउनु छ भन्दै थियो। अब पङ्खा बनाउने भनेर भन्नुहुँदैछ होइन। उहाँ चाहिँ अब पङ्खा बनाउने अरे। अनि म चाहिँ अब आफ्नै सुरसार थाल्नु पऱ्यो नि त होइन। पङ्खा मेकानिक हेर्नुपर्छ ल अब। पङ्खा मेकानिक हेरौँ ल अब। यो चाहिँ हाम्रो मेकानिकज्यूको सामान राख्ने ठाउँ। खै तपाईँको अरू सामान चाहिँ?
सबै काममै छ।
ए नल्याएको अनि?
नल्याएको, कहाँ यताउति बोकेर छ।
अनि हराउँदैन?
हराउँदैन, दुकान छ नि त मजाले।
म चाहिँ
हराउँदैन है, हराउँदैन।
कहाँ जानुभएको अब बोकेर?
अब यहाँ एकछिन हेरिहाल्नु पर्यो।
हजुर?
हेरिहेर्नु पऱ्यो क्या यहाँ खोलेर।
अनि हुँदैन भनेको होइन?
त्यही पनि।
कत्रो कत्रो नि यसको नोट त हो। यो बाख्रा किन कराइराखेको?
खै घाँस खोजेको होला नि। घाँस त छैन, अनि कराइहाल्छ।
अनि भुँडी त अघाएको छ त नि। भुँडी अघाएको छ त नि। ए ओत मान्छेहरू। ए त्यत्रो तिखो रहेछ।
तिखो होइन हौ।
ए अबि
त्यहाँ हुन्छ नि त। सकेकै थिएन क्या यसको। चार्ज हुन्छ क्या त्यहाँ।
ए
अब चाहिँ सिद्धि।
ले कसरी?
यहाँनिर करेन्ट स्टोर हुन्छ क्या, स्टोर।
अँ।
त्यो स्टोर भएको करेन्ट सकेको गएको हुँदैन।
अनि त्यो अब एकचोटि स्याक भयो अनि भइसक्यो?
अब चाहिँ छैन, चार्ज सक्यो त्यसको।
ए अनि यता त नोट खोल्नु भएको छैन त?
त्यो पङ्खा अड्काउनु हो त्यो अर्कै।
ए पङ्खा अड्काउने?
यो चाहिँ पखेटा पखेटा अड्काउँछ क्या, त्यो खोल्नु पर्दैन।
ए त्यो
चाम्रो छ हौ यो फोनै।
त्यो फाल्टै यो फाल्टै?
चाम्रो छ।
चपटे खाने यसलाई, चपटे।
कसको यो चाहिँ डिलर दिदी कि दुइटै?
हो, दुइटै त थोत्रे मोत्रे।
करेन्ट लाग्दैन यसरी तपाईँलाई?
लाग्दैन, बन्द गरेको छ।
ए
चालु।
कस्तो है पावर पो हुँदो रहेछ, गर्नु त।
चलायो, बिग्रेको छ, बिग्रेको छ क्या सबै, सर्ट भएको छ, सर्टभित्र।
हँ? ए मेरो बुढाले बनाउनु खोज्नु भएको अरे भएन अरे। ओके, अब आजको लागि म बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ उहाँहरू सबैजनाले मेरो च्यानललाई लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। जो जो पुरानो हुन्छ उहाँहरूले धेरै धेरै मलाई माया गरिराख्नु होला, मबाट चाहिँ टाढा नरहिदिनु होला भन्न चाहन्छु। र जो जसले मेरो यो भ्लग लास्टसम्म हेरिराख्नु भएको छ, जो जसले हेरिराख्नु भएको छ र हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मुटुभित्रबाट मिठो माया अनि सम्झना। लपकेटालाई कति माया गर्छ त्योभन्दा धेरै माया हुन्छ नि मेरो चाहिँ फेरि, चाहे लपकेटा होस् चाहे लपकेटी होस्, मेरो माया चाहिँ तपाईँहरूलाई सधैँभरि भइरहेको छ। त्यही भएर मलाई चाहिँ माया मार्नु भएन कि, मेरो माया चाहिँ तपाईँहरूलाई अचम्मभरि भइराखेको हुन्छ। र त्यस्तै भन्दै त्यस्तै त्यस्तै कुरा गर्दै त्यस्तै त्यस्तै भन्दै यस्तै यस्तै भन्दै त्यस्तै त्यस्तै भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। ओके, बाई बाई, राम्ररी बस्नु होला। नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। Bye bye. लाउँदिनँ नि त।
कहिले टन्नै भेटिन हौ।
ए हो,
कहिले कहिले भेट्छु त म। मेरो कान्छा छोराले मम्मी मम्मी तामिङको मम्मीले पनि भ्लग बनाउँदो रहेछ नि भन्दै।
यो कराई यत्रो कराई त मैले त आधै देखेको हौ बहिनी। कतिवटा रोटी अट्छ?
अट्दैन, 9वटासम्म अट्छ।
अह ए
सानो सानो हाल्यो भने।
आमामा हेर त, म यसरी रोटी लाउनु पऱ्यो भने त म त आत्तिएर मरिजान्छु नि। अनि त चारवटासम्म चाहिँ लाउँछु कि, यत्रो त लाउनु सक्दिनँ म त।
किन आत्तिनु हौ भने पाक्ने पाक्ने पाक्दै गर्छ त।